वीरेनद्रनगर-९ लाटिकोईलि सुर्खेत निवासी डिल्लीराम कडेलले घरमा लगाउने कलर बेच्ने अनि ठेक्का लिने व्यवसाय गर्न थालेको 2 वर्ष जति भयो। थोरै वर्षको अन्तरालमा उहाँले धेरै आम्दानी गर्न सफल हुनुभएको छ। आफ्नै घरमा उहाँले न्यू डीके स्टोर सञ्चालन गरेर सेवा प्रवाह गरिरहनु भएको छ। उहाँ हाल बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थामा आबद्ध सदस्य हुनुहुन्छ। उहाँ झण्डै 10 वर्षदेखि संस्थामा आबद्ध हुनुहुन्छ। सुरुवाती दिनमा अरूको ठेक्कामा कामदारको रूपमा काम गर्दै जीविकोपार्जन गर्नुभएको उहाँले अहिले आफैले व्यवसाय सञ्चालन गरेपछि भने वार्षिक रूपमा मनग्य आम्दानी गर्न सफल हुनुभएको छ।
पहिला त लेबरमै काम गरेँ, त्यसपछि मिस्त्री भएँ, मिस्त्रीबाट ठेकदार भएँ, ठेकदारबाट अहिले अब के सोचाइ लाग्यो भने मैले अब अलिकति व्यापार केही गरेपछि अलिकति केही सहज हुन्छ कि भनेर मैले त्यसमा लागेँ। घर खर्च पनि अब घर खर्च गराउनु पऱ्यो, यताउति गर्दाखेरि त्यही 7-8 लाख जति हुन्छ होला वार्षिकको।
वार्षिकको 7-8 लाख रुपियाँ
हजुर, बचत आम्दानी हुन्छ।
आम्दानी हो। के गर्नुहुन्छ त्यो पैसा त्यत्रो?
पैसा अब त्यही त हो, घर खर्च चलाउनै पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो, अब त्यही त हो। यहाँ अहिलेको महँगी यस्तो छ, खानु पऱ्यो, लाउनु पऱ्यो, दबाई उपचार गर्नै पऱ्यो।
सुरुमा उहाँले कलर बेचेर कमाई गर्न थाल्नुभयो। यो कामबाट राम्रै आम्दानी हुन थालेपछि ठेक्कामा घरमा कलर लगाउने काम सुरु गर्नुभयो। ठेक्कामा कलर लगाउने कामले तीव्रता पाएपछि सेवाग्राहीले भनेको ठाउँमा समय दिन नसकेपछि कामदार नै खोजेर उहाँले रोजगारी दिनुभएको छ, जसले उहाँको व्यवसाय सन्तुष्टिका साथ सञ्चालन भइरहेको छ भने अर्कोतिर रोजगारीको सिर्जना पनि भएको छ।
अहिले रोजगारीको लागि मसँग त्यही 7-8 जना मिस्त्री र लेबर छन्, अनि प्लस आफू पनि काम गर्छु। उनीहरूले अब मलाई के लाग्यो भने अब यहाँ केही न केही दिने हो भने अहिले यहीँ नेपालीहरूले केही न केही रोजगार पाएछन्, अहिले 8-9 जनाले रोजगार पाइरहेछन्। अब त्यो मान्छेहरू अहिले ऊ भइदियो, उनीहरू विदेश जानु पर्थ्यो। मैले त्यस कारणले अहिले त्यो काम चलिरहेको छ, 2-3 ठाउँमा काम गरिरहेछन् केटाहरूले, रोजगार पाइरहेछन्।
हामीसँग भलाकुसारी गर्ने क्रममा डिल्लीरामले भन्नुभयो, व्यवसाय सुरु गर्दा सहयोग धेरै मागियो तर कसैले सहयोग गरेनन्। घर सल्लाह पश्चात उहाँले संस्थाको ढोकासम्म जाने निर्णय लिनुभयो अनि संस्थाको ऋण लगानीपछि व्यवसाय सुरु गर्नुभयो। यही क्रममा हामीले सोध्यौँ, यहाँसम्म आइपुग्दा तपाईँले संस्थालाई कसरी सम्झनुहुन्छ? उहाँको संस्थाप्रतिको बुझाइ अनि आस्था भने यस्तो रहेको छ।
बौद्ध संस्थालाई कसरी सम्झिन्छु भने अब मैले पहिले नै अब घरको ऋण पनि अब त्यहीँबाट लिए काम, अनि अब अहिले फेरि यसो सरहरूसँग सल्लाह गर्दाखेरि सर म पनि अलिकति व्यापार गर्छु, ठेकदारको काम गरिरहेको छु, अलिकति व्यापार गर्छु भनेर गर्दाखेरि सरहरूले पनि हुन्छ लैजानुहोस्, कति चाहियो भन्नुभयो। अनि पैसा त्यहाँबाट ऋण लिएर मैले सुरुवात गरेको, अहिले ठिकै छ। यतिमा खुसी लाग्छ मलाई, त्यो बौद्धको गरियो नि त्यो मलाई बहुत गुण लाग्छ, खुसी लागेको छ अहिले बौद्धको लागि।
मेहनतको फल मिठो हुन्छ भने चाहिँ उहाँले व्यवसाय सुरु गरे पश्चात कलर कम्पनीले कर्णाली प्रदेशभरिमा उत्कृष्ट व्यापारीको रूपमा सम्मान गर्दै परिवारसहित देश बाहिर घुम्न जाने अवसर पनि प्रदान गर्यो, जसले गर्दा उहाँलाई व्यवसायमा अझ बढी मेहनत गर्ने जोस जागर उत्पन्न भएको उहाँको भनाइ छ।
अब कम्पनीले अब त्यही टार्गेट दिन्छ कि टार्गेटमा अब तपाईँको यतिसम्म बेच्ने हो भने यतिको भन्ने स्किम हुन्छ के अरे। म अहिले तत्कालै म थाइल्यान्ड पनि पुगेर आएको, स्किम पारेर कम्पनीले पनि लैजानु भयो।
यो व्यवसायमा उहाँको परिवार बलियो खम्बा बनेर उभिएको छ। परिवारका जेठो छोरा अनि बुहारीले उहाँलाई विशेष गरी सघाउनुहुन्छ।
बढीमा अब छोराले, बुहारीले, बुढीले सबैले सघाउनुहुन्छ।
सबभन्दा धेरै कसले सघाउँछ?
सघाउन छोराले नै सघाउनुहुन्छ, जेठो छोराले। ठिकै छ, उसले पनि काम सिकिरहेछ। पसलको आफू साइडमा जाँदा पनि उसले काम यसो यहाँ पसलमा आएर केही सामानहरू बनाउनु पऱ्यो, दिनु पऱ्यो भने उसले आफै बनाएर पनि दिन सक्छ जेठो छोराले। अनि प्लस अब बुहारीहरूले पनि दिन सक्छ।
हामीले हार कहिल्यै मान्नु हुँदैन। सुरुवात जहाँबाट पनि हुन सक्छ, तर मेहनत गर्यो भने त्यसको फल मिठो हुन्छ।
जुन कुरा डिल्लीराम कडेलको मेहनतले दिएको सफलताले चित्रण गर्दछ। आगामी दिनमा उहाँको यो व्यवसाय अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।